तपाईले देखिरहनुभएका यी दृश्यहरू काठमाडौँ महानगरपालिकाका दृश्यहरू हुन्। यहाँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ, कागजपत्रहरू यत्रतत्र छन्। जुन यो कार्यालय परिसरभित्रका कोठाहरूमा विभिन्न पत्रपत्रिकाहरू, कागजातहरू जुन महत्त्वपूर्ण पनि हुन सक्छन्, यत्रतत्र छरिएर राखिएका छन्, व्यवस्थित गरिएको छैन।
जताततै छरपष्ट देखिने यी कागजपत्र कुनै पुस्तकालयका पुस्तक होइनन्। यी कागजपत्र हुन् काठमाडौँवासीका सम्पत्ति। तर विडम्बना मान्नुपर्छ, काठमाडौँ महानगरपालिकाले यस्ता महत्त्वपूर्ण कागजात चिन्न नसकेर हो वा नागरिकप्रतिको व्यवस्थाले हो, महानगरपालिकाका हरेक जसो महत्त्वपूर्ण कागजपत्र भण्डारण कक्षमै छरपष्ट छन्। जग्गाधनी प्रमाणपत्र, विवाह दर्ता, जन्म दर्ता, नाता प्रमाणित लगायतका महत्त्वपूर्ण मानिने कागजात महानगरपालिकाको कार्यालयभित्रै असुरक्षित छन्। व्यवस्थापनमा ध्यान त दिइएको छैन नै, महानगरपालिकाका यी कक्षहरू झट्ट हेर्दा फोहोर भण्डारण गर्ने डम्पिङ साइट जस्तै देखिन्छन्। हामी काठमाडौँवासीका महत्त्वपूर्ण कागजात प्रतिको महानगरको व्यवस्था देखेपछि निमित्त प्रमुखको कार्यकक्षमा पुग्यौं। यो व्यवस्थाप्रति उहाँको जवाफ यस्तो थियो।
भूकम्पले क्षत विक्षतको अवस्थाले गर्दाखेरि सबै क्षेत्रमा त्यसको प्रभाव र असर परेको हो। पब्लिकले आफ्ना डकुमेन्ट्सहरू सुरक्षित रहोस् भनेर एउटा चिन्ता गर्नु स्वाभाविकै हो र हामी काठमाडौँ महानगरपालिकाले त्यस सम्बन्धमा हामी चिन्तित छौँ। त्यसलाई सुरक्षित गर्नेतर्फ काठमाडौँ महानगरपालिकाले हाम्रो सोच अगाडि बढाएको र हामीले काम सुरु गरिसकेका छौँ र तीलाई पनि हामी सुरक्षित राख्ने विश्वास म यहाँलाई दिलाउँछु।
जो कोहीलाई पनि आफ्ना महत्त्वपूर्ण कागजात सुरक्षित रहून् भन्ने चाहना हुन्छ, तर देशकै एकमात्र महानगरपालिकाले आफ्ना महत्त्वपूर्ण कागजात संरक्षणमा बेखबर देखिएकोमा काठमाडौँवासी आक्रोशित छन्।
हजुर, उनले फाल्छन् फाल्दैनन् त्यो त हामीलाई थाहा छैन। त्यो त उनीहरूले के गर्छ भन्ने कुरो हामीलाई के थाहा छ? हामीले त अब चाहिएर आवश्यकता पऱ्यो भने खोज्न जान्न हो, त्यो हामीलाई थाहा छैन के के गरेको छ भन्ने कुरो।
उनीहरूले आफ्नो कागजपत्र त सबैको मागिहाल्छ नि, मान्छेहरूले माग्दैन। चाहेको बेलामा जस्तो कि मलाई चाहियो कुनै बेला पर्यो होइन, म लिन गएपछि उनीहरूले दिनु पर्यो, जथाभावी फाल्नु त मिलेन नि त।
जुन कुरा मैले खोज्दाखेरि पाइनँ उनीहरूलाई त्यो नभइकन हुँदैन। त्यो नभइकन हुँदाखेरि हामीसँग लिन गयो भने त्यसको कुनै अर्थ छैन। त्यहाँ दोहोऱ्याएर सबै कागज उहाँहरूले मगाए पुगेको, उहाँहरूको जिम्मेवारी केही पनि होइन। त्यो जो मान्छे लिने जाए त्यसैको जिम्मेवारी हुन्छ। गल्ती उहाँहरूको हो, भोग्नुपर्छ जनताले।
काठमाडौँ नगरलाई व्यवस्थित र सुन्दर बनाउने मुख्य कार्यभार बोक्ने काठमाडौँ महानगरपालिका कार्यालय आफूसँग रहेका सम्पत्ति संरक्षणमा नै चुकिरहेको छ भने यस्तो निकायबाट आम नागरिकले कस्तो अपेक्षा गर्ने?
काठमाडौँ महानगरपालिका जसले आफ्ना सम्पदा र महत्त्वपूर्ण कागजपत्रलाई यसरी बेवारिसी अवस्थामा फ्यालिदिन्छ भने यसबाट आम जनमानसका पक्षमा हुने काम कारबाही कस्ता होलान्? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।